नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बाराको आमलेखगञ्जमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भएका 20 जनालाई थप उपचारका लागि भरतपुर पठाइयो। बलात्कारको आरोप लागेको क्रिकेटर सन्दीप लामिछाने विदेशबाट आउँदा आउँदै विमानस्थलबाटै पक्राउ। हतगढी सहित गौशाला प्रहरी हिरासतमा। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न 3 दिन मात्र बाँकी। मनोनयनको दिन नजिकिएसँगै राजनीतिक दल उम्मेद्वार चयनमा व्यस्त। भारतीय कम्पनीको रुगाखोकीको औषधिले 66 जना बालबालिकाको मृत्यु, WHO द्वारा चेतावनी जारी। र AFC under 17 Asian cup छनौट खेलमा नेपाल पराजित। छनौट अन्तर्गत नेपालले शुक्रबार आयोजक भियतनाम र आइतबार चाइनिज ताइपेसँग खेल्ने। अब समाचार विस्तारमा। बारामा बिहिबार बिहान भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुगेको छ। यसअघि विभिन्न अस्पताल स्रोतले 14 जनाको मृत्यु भएको पुष्टि गरेको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख एवं एसपी वामदेव छेत्रीका अनुसार चितवन पठाएका एक घाइते र चुरेहिल अस्पतालमा उपचारका क्रममा थप एक घाइतेको मृत्यु भएको हो। प्रहरीका अनुसार नारायण घाटबाट वीरगञ्जतर्फ जाँदै गरेको बा 06 001 ख 0110 नम्बरको बस जितपुर सिमरा उपमहानगरपालिका 22 अम्खेलगञ्ज स्थित 3 नम्बर पुलमा दुर्घटना भएको हो। बसमा करिब 50 जना सवार थिए। चुरेहिल अस्पतालमा 9 जना लगिएकोमा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी हेटौडा अस्पतालमा लगिएका 36 जना मध्ये 12 जनाको मृत्यु भएको छ भने हेटौडा सहकारी अस्पतालमा लगिएको 6 जना मध्ये 1 जनाको मृत्यु भएको छ। चितवन पठाएका एक घाइतेको पनि मृत्यु भएको छ। मृतकहरूको शनाखत हुन बाँकी रहेको छ। मृतक मध्ये 10 पुरुष र 6 महिला रहेको इलाका प्रहरी कार्यालय आमखेलगञ्जले पुष्टि गरेको छ। बारामा बिहिबार बिहान भएको बस दुर्घटनामा घाइते भएका 20 जनालाई थप उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएको छ। उनीहरूलाई हेटौडाको विभिन्न अस्पतालमा प्राथमिक उपचारपछि चितवन पठाएको प्रहरीले जनाएको छ। मनसुनी गतिविधि सक्रिय भएर बुधबार राति तथा बिहिबार बिहान परिरहेको अविरल वर्षाका कारण देशभरका विभिन्न नदी तथा खोलामा पानीको सतहले खतराको तह पार गरेको छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ भने पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। पानी परिरहँदा र बाटो बन्द हुँदा दशैंको टीका तथा आशीर्वाद थाप्नका लागि आउने जानेहरू समस्यामा परेका छन्। एक रिपोर्ट।
अविरल वर्षासँगै आएको पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक पुनः सञ्चालनमा आएको छ। 17 किलोमा पहिरो गएर अवरुद्ध भएको सडक बिहान 11:15 बजेदेखि दुईतर्फी रूपमा सञ्चालनमा आएको हो। सडक आज बिहान 8:20 बजेदेखि अवरुद्ध बनेको थियो। सडक अवरुद्ध हुँदा सडकमै रोकिएका सवारी साधन गन्तव्यतिर पठाउन सुरु गरिएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। सडक अवरुद्ध हुँदा दशैंको टीका र आशीर्वाद थाप्न हिँडेकाहरू अलपत्र परेका थिए।
यस्तै लगातार परेको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ्न थालेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका 22वटा ढोका खोलिएको छ। रातिदेखि नै नारायणी नदीको जलसतह बढ्ने क्रममा रहेकाले हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै गण्डक ब्यारेजका 36वटा ढोका मध्ये 22वटा ढोका खोलिएको त्रिवेणी स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। बाढी सूचना केन्द्रले नारायणी नदीको जलाधार क्षेत्रमा थप वर्षा हुने पूर्वानुमान गर्दै नवलपरासी र चितवनका तटीय क्षेत्रमा साँझसम्म सतर्कता साथ सुरक्षित स्थानमा रहन अनुरोध गरेको छ। पहिरोका कारण बुटोल पोखरा जोड्ने सिद्धार्थ राजमार्गको वाली गल्याङ सडक खण्ड पनि अवरुद्ध भएको हो। अविरल वर्षाका कारण आज बिहान 4:15 बजेतिर गल्याङ 8 झोल्पेमा सडक माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको हो। त्यस्तै स्याङ्जा र कास्कीको सीमास्थित कुबिन्डेमा पनि अविरल वर्षाका कारण अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग एकतर्फी खुलाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। जिल्लाका विभिन्न ग्रामीण भेगमा पहिरोका कारण सवारी साधन चल्न नसक्दा यसपालिको दशैं निकै कष्टकर बनेको हो। साथै ग्रामीण भेगमा पहिरोका कारण धेरै बस्तीहरू उच्च जोखिममा समेत परेका छन्। यस्तै नवलपरासी, कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, दाङ जिल्ला सहित गण्डकी प्रदेशका साना नदीमा पनि पानीको सतह बढेको छ। आकस्मिक बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार बिहिबार बिहान गरिएको मापनमा चितवनको देवघाटमा पानीको सतह सतर्कता तहभन्दा माथि पुगेको छ। यस्तै दाङको बबै नदी किनारमा 3 जनाको शव फेला परेको छ। तुलसीपुर 13 बबरपुरमा शव फेला परेको हो। नदीले बगाएको अवस्थामा शव भेटिएको हो। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिकामा पहिरो खसेर अवरुद्ध भएको सडक खुलाउन ओडा अध्यक्ष आफै डोजर लिएर पुगेका छन्। पहिरोले राजमार्ग अवरुद्ध भएपछि गजुरी गाउँपालिका ओडा नम्बर 6 का अध्यक्ष भक्तबहादुर तामाङ आफैले डोजर चलाएर सडक खुलाएका छन्। अविरल वर्षाका कारण हिजो दाङमा खोलामा आएको बाढीमा बगेर एकजना बेपत्ता भएका छन्। बुधबार रातिदेखि परिरहेको अविरल वर्षाको कारण घोराही उपमहानगरपालिका ओडा नम्बर 10 गुर्जे खोलामा आएको बाढीले स्थानीय 54 वर्षीय कल्लु चौधरी बगेर बेपत्ता भएको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिएका छन्। तुलसीपुर घोराही सडक खण्ड अन्तर्गत पर्ने गुर्जे लगायत विभिन्न खोलामा आएको बाढीका कारण साना सवारी साधन सञ्चालनमा आउन समेत समस्या भएको छ। यस्तै अविरल वर्षाका कारण बबै र राप्ती नदीमा बाढीको सतहले जोखिम तह पार गरेको छ। पाल्पाको जोर्तेमा पहिरो खस्दा पाल्पा गुल्मी सडक खण्ड बन्द भएको छ। लगातार पानी परिरहेकाले यात्रामा निस्कनु अघि मौसम र सडकको अवस्थाबारे जानकारी लिन प्रहरीको आग्रह छ। निरन्तरको वर्षाका कारण लमजुङको बेसी सहर र मनाङको चामे जोड्ने सडक पनि अवरुद्ध भएको छ। मनाङको नासो गाउँपालिका 3 खोत्रोमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। खोत्रोमा सडकको बीच भागमा नै भल बगेकाले यात्रा जोखिमपूर्ण बनेको छ। बंगालको खाडीमा विकसित न्यून चापीय प्रणालीको असर उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा नेपालमा पनि निरन्तर वर्षा भइरहेको मौसमविदले बताएका छन्। यस्तो अवस्था अझै केही दिन जारी रहने भएकाले सतर्कता अपनाउनु पर्ने मौसमविदको सुझाव छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। पानी परिरहँदा र बाटो बन्द हुँदा दशैंको टीका तथा आशीर्वाद थाप्नका लागि आफन्तकोमा आउने जानेहरू समस्यामा परेका छन्। यस्तै निरन्तर अविरल वर्षाका कारण हवाई उडान समेत प्रभावित भएका छन्। खराब मौसमका कारण काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएका छन्। निरन्तरको झरीका कारण विमानस्थलको भिजिबिलिटी कम रहेकाले जहाज अवतरणमा निकै समस्या भएको छ। मौसम प्रतिकूल बनेपछि काठमाडौँबाट लुक्ला उडेका दुई हेलिकप्टर काभ्रेको पाँचखालमा आकस्मिक अवतरण गरेका छन्। काठमाडौँमा बिहानैबाट ठूलो वर्षा भइरहेको छ। यसले नियमित हवाई उडान समेत प्रभावित बनेको छ। यस्तै भैरहवाबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको विमान मौसमको खराबीका कारण जनकपुरमा अवतरण गरेको छ। खराब मौसमका कारण काठमाडौँ विमानस्थलले एयर ट्राफिक जाम भएको सूचना दिएपछि जनकपुर विमानस्थलमा अवतरण गराइएको हो। खेमा जोशी, काठमाडौँ।
नाबालिग किशोरी बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार कतार एयरवेजको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै प्रहरीले लामिछानेलाई नियन्त्रणमा लिएको हो।
विमानस्थलबाट उत्रिने बित्तिकै अध्यागमन कार्यालयले लामिछानेलाई विमानस्थल प्रहरीलाई जिम्मा लगाएको थियो। त्यसपछि विमानस्थल प्रहरीले महानगरीय प्रहरी वृत्त गौशालाको जिम्मा लगाएको हो। विमानस्थलबाटै हतगडी लगाएर उनलाई प्रहरीले बाहिर ल्याएको थियो। बाहिर ल्याएर भ्यानमा राख्दासम्म सन्दीपको हतगडी लगाएको हात रुमालले छोपिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै लामिछानेको स्वास्थ्य परीक्षण गरिएको र गौशाला प्रहरीले उनीमाथिको आरोपको थप अनुसन्धान गर्ने जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी दिनेशराज मैनालीले जानकारी दिनुभयो।
कतार एयरलाइन्सको जहाज नम्बर 648 द्वारा त्रिभुवन विमानस्थलमा आइसके पश्चात सन्दीप लामिछानेलाई प्रहरीद्वारा नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिइसके पश्चात उहाँलाई प्रारम्भिक स्वास्थ्य परीक्षण गराई अहिले प्रहरीले नियन्त्रणमा राखेको छ। अब यसको सम्बन्धमा प्रहरीद्वारा थप अनुसन्धान गरिनेछ।
यस्तै लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले आफ्नो उपस्थितिमा आत्मसमर्पण गर्न लामिछानेले माग गरे पनि प्रहरीले अस्वीकार गरेको बताउनुभयो। उहाँले भेट्न खोज्दा निवेदन दिनुपर्छ भनेर भनेको समेत बताउनुभयो। उहाँले अदालत खुलेपछि थप प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो।
नेपाल प्रहरीसँग गौशाला प्रहरी वृत्तमा आफूलाई समर्पण गर्ने उहाँको डिजाइन थियो। उहाँले पहिला नै पब्लिकली डिस्क्लोज गरिसक्नु भएको थियो र उहाँले पत्राचार गरेर म समर्पण गर्दैछु भनेर चाहिँ गौशाला प्रहरी वृत्तमा उहाँले खबर गरिसक्नु भएको थियो, इमेलको मार्फत गरिसक्नु भएको थियो। र मलाई पनि उहाँले यो होल प्रोसेसमा उहाँको म लफुल एटोर्नी, उहाँको कानुनी व्यवसायी भएको हुनाले चाहिँ यो प्रोसेसमा आइदिनलाई आग्रह गर्नुभएको थियो। त्यही हिसाबले म बिहानै यहाँ कुराकानी भएअनुसार म यहाँ आएँ। तर यहाँको गौशाला प्रहरी वृत्तको टोली पहिले नै एयरपोर्टमा बसिसकेका हुनाले उहाँहरू त्यहाँ जान सम्भव रहेन। उहाँहरूले चाहिँ यहीँ गौशालामा नै भेट्न सकिन्छ भन्ने भएपछि चाहिँ हामी यहीँ कुरेर बस्यौँ। उहाँको चाहिँ फ्लाइट ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेको डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो र आइसके पछाडि भेट्न खोज्यो। भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। उहाँले एउटा निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो भेट्नको लागि। निवेदन लिएर आउँदा आउँदै सन्दीप लामिछानेलाई मेडिकलमा लगेको भन्ने कुरा भर्खर बुझेको छु। उहाँहरूले अहिले त मेडिकल गर्नुहुन्छ होला, त्यस पछाडि अड्डा खुलिसके पछाडि उहाँलाई म्याद थप्ने र अरू बयान लिने कामहरू एज अ ड्यु प्रोसेस त्यही काम हुन्छ भने त्यही अनुसार।
प्रहरीले डिफ्युजन नोटिस जारी गरेको एक सातापछि लामिछानेले असोज 20 गते काठमाडौँ आउने बताएका थिए। उनी विरुद्ध भदौको तेस्रो साता एक नाबालिग किशोरीले करणी गरेको उजुरी दर्ता गराएकी थिइन्। भदौ 5 गते लामिछानेले किशोरीलाई बोलाएर होटलमा लगेर करणी गरेको उजुरीमा उल्लेख छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पहिलो निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न 3 दिन मात्र बाँकी छ। मनोनयनको दिन नजिकिएसँगै राजनीतिक दल उम्मेद्वार चयनमा व्यस्त छन्। निर्वाचन आयोगले तय गरेको निर्वाचन कार्यक्रम अनुसार यही असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन पत्रको सूची प्रकाशन गर्ने कार्यक्रम छ। असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने तथा असोज 24 देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका छ। यस्तै असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ यही असोज 20 गतेदेखि 22 गते 3 बजेसम्म उम्मेद्वारी फिर्ता लिएको कारणबाट रिक्त हुने स्थानमा सोही समूहले अर्को उम्मेद्वारको मनोनयन गरी सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने निर्वाचन कार्यक्रम छ। यस्तै असोज 22 गते उम्मेद्वारको बन्द सूचीको सूचना प्रकाशन गर्ने, असोज 23 देखि 29 गतेसम्म बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारको योग्यता सम्बन्धी दाबी विरोधको निवेदन दिने, असोज 30 गते दाबी विरोधको निवेदनमाथि जाँचबुझ र निर्णय लिने, कार्तिक 8 गते बन्द सूचीबाट उम्मेद्वारको नाम हटेको सूचना प्रकाशन गर्ने तथा कार्तिक 9 गते उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम छ।
आगामी मंगिरमा हुने संघीय निर्वाचनका लागि चितवनको क्षेत्र नम्बर 3 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल गठबन्धनबाट निर्वाचित ओडा अध्यक्ष र उद्योगी व्यवसायीले प्रचण्डलाई भेटेर उहाँलाई नै 3 नम्बर क्षेत्रको उम्मेद्वार बन्न जोड गरेका हुन्। उनीहरूले प्रचण्डसँगै वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, कंग्रेस महामन्त्री गगन कुमार थापालाई समेत भेटेका थिए। वडा अध्यक्ष राम गोदारका अनुसार प्रचण्ड चितवन बाहिर जाँदा राजनीतिमा दुर्घटना हुन सक्ने भन्दै चितवनमै उम्मेद्वार बन्न अनुरोध गरेको छ। जिल्लाको बाँके लगायत विभिन्न स्थानमा माता दुर्गा भवानीको मूर्ति प्रहरीको कडा सुरक्षाको साथ राप्ती नदी आग ई नदीमा मूर्ति विसर्जन गरिएको छ। बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिकाभित्र नेपालगञ्ज बजारको मूर्ति विसर्जन शान्तिपूर्ण तरिकाले कडा सुरक्षाका साथ मूर्ति विसर्जन गरिएको छ। मौसम प्रतिकूल भए पनि भक्तजनहरूले नाचगानका साथ मूर्तिलाई नेपालगञ्ज बजार परिक्रमा गराई मूर्ति विसर्जन गरेका छन्। पानी परिरहँदा समेत भक्तजनहरूको उत्साहजनक सहभागिता रहेको देखिएको थियो। दुर्गा माता, गणेश भगवान, लक्ष्मी माता, सरस्वती माता र राक्षस लगायतको मूर्ति निर्माण गरेर 9 दिनसम्म धर्मशास्त्र अनुसार पूजापाठ गरी मूर्ति विसर्जन गरिएको हो। तराई मधेसमा खास गरेर हिन्दू धर्मावलम्बीहरूले दुर्गा माताको विशेष पूजापाठ 9 दिन व्रत बसेर र पूजापाठ गरेर हिन्दू धर्मावलम्बीहरूको महान चाडको रूपमा मनाउने परम्परा पहिलेदेखि चलिआएको पाइन्छ। नेपालगञ्जमा बजार क्षेत्र हुँदै जाने 600 स्थानका मूर्तिहरू रहेको तथा आफूहरू सुरक्षा दिई शान्तिपूर्वक मूर्ति विसर्जन भएको जानकारी बाँके प्रहरी कार्यालय प्रमुख श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। बाँके जिल्ला र नेपालगञ्ज नगर क्षेत्रभित्रमा मूर्ति विसर्जनको क्रममा सामाजिक अभियन्ता दीपक लोध, नगर प्रमुख, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, हिन्दू भक्तजनहरूको वृहत सहभागितामा मूर्ति विसर्जन गरिएको थियो। हिमाली जिल्ला मनाङमा हिउँ पर्न थालेको छ। जिल्लाको माथिल्लो क्षेत्रमा बिहिबार बिहानबाट हिउँ पर्न थालेको स्थानीयले बताएका छन्। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण बिहिबारबाट हिउँ पर्न थालेको बताएका छन्। मनाङ निस्याङ गाउँपालिका अध्यक्ष कान्छा घलेका अनुसार 3 दिनदेखि निरन्तर परेको वर्षाले हिउँ पर्न थालेको हो। चिसो बढेको छ, हिउँले डाँडाकाँडा सेताम्य भएको छ, पानी पनि परिरहेको छ। मनाङ निस्याङ गाउँपालिका र नार्पाभूमि गाउँपालिकाका क्षेत्रमा हिउँ परेको छ। मनाङमा सन् 2014 को अक्टोबर 20मा परेको थियो। त्यसपछि अक्टोबर 20मा भन्दा अघि हिउँ परेको थिएन। यस वर्ष भने अक्टोबर 6 मै हिउँ परेको हो। हिउँ पर्न थालेपछि चिसो बढेको स्थानीयले बताएका छन्। हिउँले बस्ती माथिका डाँडाहरू रातम्य भएको छ। हिमपातका कारण बिजुली, इन्टरनेट प्रभावित भएको छ। मोबाइल नेटवर्कमा पनि समस्या भएको स्थानीयले बताएका छन्। मनाङमा गत वर्ष मंगिर 16 गतेबाट हिउँ पर्न सुरु भएको थियो। यस वर्ष 2 महिना अघिदेखि नै हिमपात भएको हो। 2 दिनदेखि अविरल रूपमा परेको वर्षाका कारण बाँकेस्थित राप्ती नदीमा बाढी निरन्तर बढिरहेको छ। राप्तीमा बुधबार दिउँसोदेखि पानीको सतह खतराको चिन्हभन्दा माथि पुगेको हो। कुसुम स्थित बाढी मापन केन्द्रमा बिहिबार बिहान 6:30 बजे पानीको सतह 6.35 मिटर र बिहान 10 बजे 6.28 मिटर कायम रहेको गेज रिडर भद्रबहादुर थापाले जानकारी दिनुभयो। यसअघि बुधबार बेलुका 7 बजेको रेकर्ड अनुसार राप्ती नदीको सतह 6.62 मिटर कायम रहेको थियो। नदीमा पानीको सतह 5.40 मिटर पुगेपछि तल्लो तटीय क्षेत्रमा डुबान हुने खतरा मानिन्छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका सूचना व्यवस्थापन अधिकृत रूपन ग्याउलीले राप्ती नदीमा पानीको सतह बढ्ने क्रम जारी रहेको बताउनुभयो। नदीमा पानीको सतह निरन्तर रूपले बढिरहेको छ, सुरक्षित स्थानमा बस्न अलर्ट गराइरहेका छौं। उनले भने, राप्तीमा बाढी बढेपछि खतरा स्वरूप निरन्तर रूपले साइरन बजाउन सुरु गरिएको छ। राप्तीको तल्लो तटीय क्षेत्र फतेपुर, गंगापुर, होलिया, बतहनी, कम्दी लगायत स्थानमा बाढीले डुबान गर्ने खतरा हुन्छ। जिल्ला प्रशासन कार्यालय बाँकेले पनि राप्तीको तल्लो तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ।
करेन्ट लागेर धनुषाको जनकपुर धाममा दाजुभाइको मृत्यु भएको छ भने आमा छोरा घाइते भएका छन्। आफ्नै घरमा पानी तान्ने मोटरमा तार जडान गर्ने क्रममा करेन्ट लागेर जनकपुर धाम उपमहानगरपालिका 23 का 60 वर्षीय दिनेश चौधरी र उनका 54 वर्षीय भाइ रामेश्वर चौधरीको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते दुवैजनाको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिनुभयो। करेन्ट लागेर दिनेशकी पत्नी निर्मला देवी र छोरा मुकेश घाइते भएका छन्। आमा छोराको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। टीका थाप्न मावला गएकी झापाकी एक बालिकाको गोमन सर्पको डसाइबाट मृत्यु भएको छ। गोमन सर्पले डस्दा दमक नगरपालिका 2 की 8 वर्षीय श्रुति सापकोटाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। श्रुति बुधबार गौरादह नगरपालिका 9 स्थित बैगुनधरा मावलामा दशैंको टीका लगाउन गएकी थिइन्। कोठाको भुइँमा ओछ्यान लगाएर सुतेको बेला राति 1:30 बजेतिर श्रुतिलाई गोमन सर्पले डसेको पारिवारिक स्रोतलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। श्रुतिलाई उपचारका लागि दमक स्थित लाइफलाइन अस्पताल लगिएको तर चिकित्सकले तत्काल मृत घोषणा गरेका थिए। झापामा 2 महिना भित्र सर्पले डसेर 3 जनाको मृत्यु भएको छ। अब अर्थ समाचार। खाने तेल, जीआई बायर सेनिटरी प्याडको भन्सार परिमार्जन गर्दा करिब 40 अर्ब राजस्व घट्ने देखिएको छ। आयात प्रतिबन्धले राजस्व घटिरहेको बेला यो परिमार्जनबाट राज्यको ढुकुटीमा थप दबाव पर्ने देखिएको हो। चालु आर्थिक वर्षको बजेटबाट खाने तेल, जीआई बायर र सेनिटरी प्याडको भन्सार बढाएपछि उद्योगी आन्दोलित भएका थिए। उद्योगीको आन्दोलनकै कारण यी वस्तुको भन्सार दर परिमार्जन गरेको थियो। तीनवटा भन्सार शीर्षकमा आयात हुने वस्तुमा 90% छुटको घोषणा गरिएको छ। यो शीर्षकमा पाम, सूर्यमुखी र भटमासको तेल आयात हुन्छ। यो शीर्षकमा चलाइएको करको दरबाट राज्यले करिब 10 अर्ब 61 करोड राजस्व गुमाउनेछ। ती भन्सार शीर्षकमा 1 खर्ब 10 अर्ब रुपैयाँ बराबरको आयात भएको छ। यो शीर्षकमा 10% लाग्ने भन्सार महसुल 1%मा झारिएको छ। एकै पटक 9% भन्सार महसुल घटाउँदा मन्त्रालयले शोध भर्नाको कुनै योजना बनाएको छैन। 2 महिना अघि प्रकाशित राजपत्रमा सहकारीको आयकरमा छुट दिएको छ। सहकारी सञ्चालकको दबावमा 2 महिना नबित्दै करको दर घटाइएको छ। महानगरभित्र सञ्चालित सहकारीले 15 को सट्टा 10, उपमहानगर 10 को सट्टा 7 र नगरपालिकाभित्र 7.5% सट्टा 5% आयकर तिर्ने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले भारतको मेडन फर्मास्युटिकल्स कम्पनीले उत्पादन गरेको बच्चालाई खुवाउने रुगाखोकीका औषधि प्रयोग नगर्न सुझाव दिएको छ। गाम्बियामा रुगाखोकीको औषधि खाँदा 66 जना बच्चाको मृत्यु भएको घटनामा त्यही औषधि नै मुख्य कारण हुन सक्ने भन्दै डब्ल्युएचओले उक्त सुझाव दिएको हो। बुधबार मिडिया ब्रिफिङको क्रममा डब्ल्युएचओका प्रमुखले भने अनुसार भारतको मेडन फर्मास्युटिकल्स कम्पनीले 4 प्रकारका कफ र कोल्ड सिरम रुगाखोकीको औषधि उत्पादन गरेको छ। ती औषधि खाँदा गाम्बियामा बच्चाहरूको मृत्यु भएको छ। डब्ल्युएचओले यसको जाँच गरिरहेको छ। यो दूषित उत्पादन हालसम्म गाम्बियामा मात्र पाइएको छ, तर अन्य देशमा पनि वितरण भएको हुन सक्छ। डब्ल्युएचओले सबै देशहरूलाई मेडन फर्मास्युटिकल्स कम्पनीका रुगाखोकीका औषधि प्रयोग नगर्न र जाँच नगर्न पनि सुझाव दिएको छ। डब्ल्युएचओका अनुसार ती औषधिहरूमा ग्लाइकोल र एथिलिन गोलको मात्रा मिलेको छैन। अब खेल समाचार। AFC under 17 Asian cup छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। भियतनाममा जारी छनौटमा बुधबार नेपाल थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित भएको हो। थाइल्याण्डलाई जित दिलाउन तोता वान पुन्ता मुनिले 2 गोल गरेका थिए। त्यस्तै थानाकृत जाम्पालीले 1 गोल गरेका हुन्। खेलको 30औं मिनेटमा तोन्तावानले गोल गर्दै थाइल्याण्डलाई सुरुवाती अग्रता दिलाएका थिए। 65औं मिनेटमा दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर बनाएको छ। यसपछि खेलको 78औं मिनेटमा सब्स्टिट्युट खेलाडी जाम्पालीले गोल गर्दै थाइल्याण्डलाई 3-0 गोल अन्तरको जित दिलाएका हुन्। जितसँगै छनौटमा समूह एफमा रहेको थाइल्याण्डले 3 अङ्क जोडेको छ। यस समूहमा नेपालसँगै थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपे रहेका छन्। छनौट अन्तर्गत अब नेपालले शुक्रबार आयोजक भियतनाम र आइतबार चाइनिज ताइपेसँग खेल्ने भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाराको आमलेखगञ्जमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भएका 20 जनालाई थप उपचारका लागि भरतपुर पठाइयो। बलात्कारको आरोप लागेको क्रिकेटर सन्दीप लामिछाने विदेशबाट आउँदा आउँदै विमानस्थलबाटै पक्राउ। हतगढीसहित गौशाला प्रहरी हिरासतमा। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न 3 दिन मात्र बाँकी। मनोनयनको दिन नजिकिएसँगै राजनीतिक दल उम्मेद्वार चयनमा व्यस्त। भारतीय कम्पनीको रुगाखोकीको औषधिले 66 जना बालबालिकाको मृत्यु, WHO द्वारा चेतावनी जारी। र AFC under 17 Asian cup छनौट खेलमा नेपाल पराजित। छनौट अन्तर्गत नेपालले शुक्रबार आयोजक भियतनाम र आइतबार चाइनिज ताइपेसँग खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।